के साथीहरू, रामले गाउँ छोड्ने निर्णय गरेका छन्? यो निर्णय ठिक गरे त रामले? पक्कै पनि गरेनन् साथीहरू। योभन्दा अगाडि पनि रामलाई मार्नको लागि र रामलाई हराउनको लागि पटक पटक भक्ते, शक्ति, बिरजङ थापा, त्यस्तै दुर्गा आमाले पनि पटक पटक कोसिस भने गरेका थिए, तर रामलाई हराउन त्यति सजिलो भने त्यति बेला थिएन। त्यसै कारणले गर्दाखेरि उनीहरू जहिले असफल भइरहे र अन्तत यति बेला भने दुर्गा आमा रामलाई हराउनको लागि र रामलाई गाउँ निकाल्नको लागि, अब रामलाई मार्नको लागि पनि उनी लगभग लगभग सफल भने भइसकेकी छिन्। हो साथीहरू, सही सुन्नुहुँदैछ, किनकि योभन्दा अगाडि जतिजनाले पनि रामलाई मार्न खोजेका थिए, रामलाई हराउन खोजेका थिए, तर त्यति बेला रामका दुईजना श्रीमतीहरू कमला र मुना भने रामका साथमा भएको कारणले गर्दाखेरि त्यति बेला रामलाई हराउनको लागि असफल भएका थिए र असम्भव थियो। तर यति बेला रामको सबैभन्दा ठुलो कमजोरी मुना र कमलालाई नै रामबाट अलग बनाइदिइसके पछाडि, यति बेला तिनजनालाई अलग अलग बनाइदिइसके पछाडि यति बेला राम पनि एकदमै धेरै कमजोर भएका छन्। त्यसैको मौका छोपेर दुर्गा आमा, बिक्की, विशाल, मालती र चमेली मिलेर रामलाई मार्ने एकदमै ठुलो षड्यन्त्र भने बुनेका हुन् र लगभग उनीहरूको योजना भने सफल भने भइसकेको छ। यति बेला दुर्गा आमाहरूले चाहे जसरी नै सबै कुरा भने भइसकेको छ। राम, कमला र मुना अलग अलग भइसकेका छन् र यता रामले पनि गाउँ भने छोडिसकेका छन् र यति बेला राम गाउँ छोडेर सहर भने पसिसकेका छन्। र राम सहर पस्ने बित्तिकै यति बेला बिक्की र विशाल त्यस्तै अरू विभिन्न गुन्डा केटाहरूलाई राखेर भने रामलाई मार्नको लागि उनीहरू तयारी अवस्थामा भने बसिरहेका छन्। अब के साँच्ची नै राम बाँच्न सफल होलान् त यिनीहरू गुन्डाहरूको चङ्गुलबाट? पक्कै पनि साथीहरू, अब भने राम जाँदा जाँदै राममाथि आक्रमण गर्ने कोसिस भने र रामलाई आक्रमण गरेर मार्न पक्कै पनि कोसिस भने आक्रमण भने राममाथि हुनेवाला छ, बिक्की, विशाल लगायतका अरू केटाहरू मिलेर। तर राम त्यहाँबाट जसोतसो गरेर बाँच्न भने सफल हुनेवाला छन्। र राम त्यहाँबाट बाँच्न सफल भइसके पछाडि राम कुनै एक ठाउँमा गएर भने आफ्नो सबै हुलिया नै परिवर्तन गरेर राम भने साधु जस्तो बनेर भने अब केही समय भने बस्नेवाला छन्। त्यस पछाडि भने राम साधु जस्तो बनेर सबै वास्तविक कुराहरू बुझ्नेवाला छन् र त्यस पछाडि भने यो सबै खेल कसले खेलिरहेको छ, राम, कमला र मुनालाई छुटाउन कसले खोजिरहेको छ र बिक्की, विशाल लगायतका व्यक्तिहरूलाई कसले जेलबाट छुटाएर ल्यायो, त्यो सबै कुरा भने राम अब साधु जस्तो बनेर भने सबै कुरा पत्ता लगाउनेवाला छन् र त्यस पछाडि भने रामले शिकार गर्न थाल्नेवाला छन् र यी सबैको एक एक गरी अन्त्य भने रामले पक्कै पनि गर्नेवाला छन्। साथीहरू, तपाईँहरूमध्ये को को रामले जतिसक्दो चाँडो यी अपराधीहरूको अन्त्य गरेको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि रामले जतिसक्दो चाँडो यी अपराधीहरूको अन्त्य गरेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। तपाईँहरूको कुनै बिजनेस, व्यापार वा अन्य कुराहरूको प्रमोसन गराउन चाहनुहुन्छ वा विज्ञापन प्रचार प्रसार गराउन चाहनुहुन्छ भने मलाई सम्झिन सक्नुहुनेछ। मेरो सोसियल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न भने सक्नुहुनेछ। र अब राम, कमला र मुना मिल्ने सम्भावना कतिको छ त त्यसबारेमा छोटो छलफल गरौँ है त। अब राम, कमला र मुना मिल्ने सम्भावना भने छ, किनकि कमलाले भने राम र मुनालाई मिलाउनको लागि भने कमलाले डिभोर्स लिएकी थिइन् रामबाट। तर यति बेला फेरि कमला भने रामको जीवनमा फर्केर आउन भने लागेकी थिइन्, तर मालती दुर्गा आमाको षड्यन्त्रको कारणले गर्दाखेरि त्यो सफल हुन सकेन। त्यस्तै उता मुना पनि कमला फेरि रामको घरमा फर्केर आउने बित्तिकै मुना पनि आउने कुरा भने थियो, तर त्यो पनि दुर्गा आमा र मालती मिलेर सफल हुन भने दिएनन्। र अब यति बेला रामले गाउँ नै छोडिसकेका छन् र सम्पूर्ण काजक्रिया गर्ने जिम्माहरू पनि आफ्नो दाइ रमेशलाई भने सबै कुरा लगाएर बाउको काजक्रिया गर्ने जिम्मादेखि लिएर सबै कुराहरू भने यति बेला रमेश दाईलाई लगाएर भने राम गाउँ छोडेर हिँडेका हुन्। र यति बेला गाउँमा भने रामले गाउँ छोड्ने बित्तिकै सबैजना रुवाबासी चलिरहेको छ, तर राम छिटै नै फर्केर गाउँ आउँदैछन् र अब यी अपराधीहरूको पनि अन्त्य गरेर यी अपराधीहरूको साम्राज्य ध्वस्त पार्ने गरी राम छिटै नै गाउँ फर्केर आउँदैछन् र त्यस पछाडि भने फेरि राम, कमला र मुना मिलेर पहिलाकै जसरी नै बस्नेवाला छन्। साथीहरू, तपाईँहरूमध्ये जतिजना पनि राम जतिसक्दो चाँडो गाउँ फर्केर आइदियोस् भन्ने लाग्छ भने वा अबको बुहारी एपिसोडमा के भइदियोस् जस्तो लाग्छ, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस्। र राम, कमला र मुना जतिसक्दो चाँडो मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मैले अर्को भिडियो पनि यसै च्यानलमा अपलोड गरिसकेको छु 2 दिन अगाडि नै, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।